अनि माथिको कोठा कहाँ खोलेको?
रोपेको भन्नु। यो चराले खाइहाल्छ नि त त्यो यो के जति भ्याउँसो के जति अरे
ए उता पर पो भयो।
मिलाइ मारी उखालिदिइहाल्छ, त्यही भएर बाक्लै रोपेको। हार लगाएको छ नि त एक एक मिटर फरकमा।
ए कति बाक्लो रोपेको तिमीले नानीले?
यो हारबाट यो ड्याङ उठाएपछि बाक्लै पनि फल्छ।
एक बित्ता आधीभन्दा नजिक हुँदैन मकैले।
अब लडायो भने के जाने हाम्रा कतिको खाएर उ गरेको।
तपाईँहरूको त अहिले खाएको छैन
भन्नु त होला नि त।
अहिले नै?
के दिदी मुला के भन्नुभयो हजुरले?
हजुरले रोप्नुभयो कि कसले?
यो मेरै बुढीले रोपे मुला
ए के सर्टे हो कि हाइब्रिड हो?
होइन?
1 मिटरको बनाएको हो।
होला नि।
जम्मा जम्मा 1 किलोमा 100 ग्राम घट्यो। कति रोप्नु त ठाउँ पनि थिएन। अब
उता गयो त्यो।
त्यो चाहिँ ठ्याक्कै त्यो पोकोमा त्यति रहेछ। अनि मैले बल्ल अब पोको पोखरी हाल्नु यो नजिक लैजाउँ भाइ भनेर ल्याएको मात्रै उहीँबाट त हो नि। अनि ठ्याक्कै त्यहाँबाट त्यति अलिक पातलो पातलो रोप्यो भाइले, पातलो रोप्यो भाइ भनेको घरमा पनि पातलो रोप्यो, त्यो पनि एक किलो बाह्र। अनि त्यो ड्याङै पातलो पारेँ नि, ड्याङले बनाएर पातलो पाऱ्यो। अनि यता बोटको दुईवटा हालेको त्यो। अब राम्रो ठाउँ हेरेर सानसानो यसो सब्जी पसल के के गरौँ नानीले।
हजुर।
नानीले के काम खोजेको? आमा चाहिँ उता मुरी बनाउँदैछ।
मैले त काहीँ अन्त त काम गरेको छुइनँ त, आफ्नै काम मात्रै गरेको।
4।
अन्त त म कामै गरेको छुइनँ।
रुचे पनि कहाँ एकपल्ट बस्नु गर्दा फेरि के भनेर हुन्छ तिमीले
ए होइन उहिलेको
उहिलेको कुरा
मम्मी भित्रैदेखि हालिदिनु।
त्यो होस्टेलमा बस्यो भने हुन्छ जाने, नभए
होइन, जहाँसम्म छ त्यहीसम्म हाल न भित्र।
हो, त्यो एउटा हाल्दा भइगयो त।
हुन्छ त।